अब इएमआईमा आजकल फोन लिने मान्छेहरू चाहिँ टन्नै छन् होइन। फाइनेन्सिङ अप्सनले गर्दाखेरि चाहिँ जस धेरै सजिलो भएको छ मान्छेहरूलाई चाहिँ आफूलाई मन लागेको फोन लिनको लागि। तर प्रब्लम के छ भन्दाखेरि इएमआई चाहिँ नर्मली 20-25 हजारभन्दा माथिको फोनमा मात्र एभाइलेबल हुन्छ कि। सो कसैलाई चाहिँ 20,000 अथवा त्योभन्दा तलको जुन बजेट फोन्सहरू हुन्छ त्यो फोन इएमआई लिनु पऱ्यो भने खासै अप्सन नै छैन। र यही भेकेन्ट पोजिसन अकुपाई गर्नको लागि चाहिँ जेटीले लन्च गरेको छ जेटी नुबिया A56, जसको प्राइस रहेको छ 11,999 र इएमआईमा लिनको लागि चाहिँ तपाईँले मात्र 4800 डाउन पेमेन्ट गरे हुन्छ फर्स्टमा, त्यसपछि 6 महिनाको लागि चाहिँ हरेक महिना 1200को इन्स्टलमेन्ट तिरे पुग्छ। अब जेटी नुबिया A56 चाहिँ जुन प्राइसको लागि यसको स्पेक छ त्यो पनि राम्रै छ, तर यो फोन लिने कि नलिने त अब यो सबै कुरा चाहिँ हामी यही भिडियोमा गर्नेछौँ। म Anmol Shrestha and you watching Tech Click. अब फर्स्टमा चाहिँ डिस्प्ले कुरा गरौँ जुन चाहिँ एकदमै ठुलो छ, 6.75 इन्चको यो चाहिँ आइपिएस एलसिडी स्क्रिन हो, HD+ resolution रहेको छ। र अब कलर यसको खासै त्यस्तो भाइब्रेन्ट चाहिँ लागेन मलाई होइन, तर जे होस् ठिक छ सोसल मिडिया चलाउनको लागि, जस्तै गरी युट्युब हेर्नको लागि चाहिँ मलाई ठिकठाकै लाग्यो। तर फेरि ब्राइटनेस भने त्यस्तो साह्रो राम्रो चाहिँ छैन होइन। हुन त अब सबै यो प्राइस रेन्जमा सबै फोन्सहरू उस्तै नै हुन्छ। तपाईँले हुन्छ नि अब आउटडोर्स बाहिर घाममा डिरेक्ट सनलाइटमा चलाउनुहुन्छ भने चाहिँ अलिक अप्ठ्यारो नै हुन्छ। र यसमा चाहिँ 90 हर्ज रिफ्रेस रेट पनि छ है। र यसको जुन सेटिङ्स पेज छ नि त्यसमा चाहिँ स्क्रल गर्दाखेरि स्मुथ नै फिल भयो नि, मलाई अरू एप चलाउँदाखेरि चाहिँ त्यति स्मुथ फिल भएन। र यो चाहिँ I think touch response rate जुन छ यसको यो स्क्रिनको त्यो चाहिँ अलिक स्लो हो कि जस्तो लाग्यो। र यो चाहिँ किन भनिरहेको छु भन्दाखेरि मैले पब्जी मोबाइल खेल्दाखेरि एकदमै एक्युरेटली जुन हुन्छ नि त्यो टार्गेट गर्न खोज्दाखेरि पनि स्क्रिनले सिमिलर लेभलको त्यो रेस्पोन्स चाहिँ दिन सकिरहेको थिएन कि, सो त्यसले गर्दा हो जस्तो लाग्यो मलाई। त्यसै गरी यसमा एउटा इस्यु चाहिँ आएको थियो F56मा, के भन्दाखेरि जुन स्क्रिन हुन्छ त्यो चाहिँ अलिक फ्लिकर गरिरहेको थियो कि पछि मैले लाइक चलाएको एक हप्ता जस्तो पछि भइरहेको थियो, तर फेरि यो इस्यु चाहिँ आफै रिजल्भ चाहिँ भयो। सो सफ्टवेयर ग्लिच पनि हुनसक्छ यो चाहिँ। अब पब्जी मोबाइलको कुरा गरिसक्यौँ, सो हार्डवेयरको कुरा गरिहालौँ। अब यसमा चाहिँ हामीले राम्रो चिपसेट पाउँछौँ प्राइसको लागि, युनिसक T7200 chipset हो, त्यसै गरी 4 GB RAM र 128 GB storage. अब यो प्राइसको लागि राम्रो चिपसेट चाहिँ किन हो भन्दाखेरि यसको एकदमै खतरनाक कम्पिटिटर जुन छ इन्फिनिक्स स्मार्ट 10 प्लस, त्यसमा चाहिँ हामीले युनिसक T7250 chipset पाउँछौँ जुन चाहिँ अलिकति सुपेरियर चिप चाहिँ हो है। अब जेसुकै भने पनि यो फोनहरू चाहिँ जुन मैले मेन्सन गरेँ अहिले होइन, त्यो फोनहरू भनेको चाहिँ हुन्छ नि लाइक हेभी पर्फर्मेन्सको लागि चाहिँ बनाएको होइन कि, किन भन्दाखेरि अलिकति हुन्छ नि लाइक नर्मल एप चलाउँदाखेरि त्यति स्मुथ फिल हुँदैन। र F56मा नि सिमिलर एक्सपिरियन्स हो, हामीले फेसबुक, इन्स्टाग्राम, सोसियल मिडिया चलाउँदाखेरि त्यति स्मुथ चाहिँ हुँदैन, जे होस् ठिकठाक नै भन्छु म है। र अर्को कुरा भनेको चाहिँ हामीले 4-5वटा एप खोल्ने बित्तिकै चाहिँ एपहरू रिलोड भइहाल्छ कि फेरि। अब यो चाहिँ यसमा हुन त 12 जीबीको एक्सटेन्डेड भर्चुअल मेमोरी भनेर अप्सन पनि छ, तर त्यो अन हुँदाखेरि पनि यसमा एपहरू चाहिँ रिलोड भइ नै हाल्छ। त्यसै गरी कहिलेकाहीँ सेटिङ्स पेज अथवा कुनै एप खोल्दाखेरि अलिकति लोडिङ टाइम चाहिँ बेसी लागेको हो कि जस्तो पनि हुन्छ। र गेम पनि खेल्न चाहिँ मिल्छ। र यसमा चाहिँ हामीले पब्जी मोबाइल पनि टेस्ट गऱ्यौँ होइन, र यसमा चाहिँ हामीले स्मुथ ग्राफिक्स त्यसै गरी हाई फ्रेम रेटमा खेलेर हेर्दाखेरि चाहिँ एभरेज एफएस चाहिँ 29 जस्तो दिइरहेको थियो, जुन चाहिँ अब अप्सन हेरिकन ठिकै हो प्राइस हेरिकन होइन, खेल्न चाहिँ मिल्छ गेम, तर त्यति स्मुथ एक्सपिरियन्स चाहिँ हुँदैन। अब यो फोन यसो हेर्दाखेरि चाहिँ कसैले हुन्छ नि 12,000को फोन भनेर भन्न सक्छ जस्तो लाग्दैन मलाई, किन भन्दाखेरि यसको जुन हुन्छ नि प्लास्टिक ब्याक प्लास्टिक फ्रेम भए पनि फिनिसिङ चाहिँ निकै राम्रो छ ब्याकको फ्रेमको होइन। त्यसै गरी जुन यसको ठुलो क्यामेरा मोडल छ नि त्यसमा जुन यो गोल्ड एक्सेन्ट दिएको छ त्यसले गर्दाखेरि प्रिमियम भाइब्स दिन्छ भने यो रेड कलरमा एआई लेखेको चाहिँ मलाई त्यति राम्रो लागेन। र बाई the way यसको फिङ्गर प्रिन्ट सेन्सरमा रेड एक्सेन्ट चाहिँ दिएको छ जुन चाहिँ एक्चुअली राम्रो छ, र फिङ्गर प्रिन्ट सेन्सरले पनि मजाले काम गर्छ, त्यस्तो अनलक नहुने चाहिँ अहिलेसम्म नि भएको छैन है। त्यसै गरी हामीले अर्को साइडमा चाहिँ यसमा डेडिकेटेड डुअल सिम स्लट पाउँछौँ विथ डेडिकेटेड माइक्रो SD slot पनि, which is good यो प्राइस रेन्जमा। त्यसै गरी तलपट्टि चाहिँ headphone jack, mic, type C port भइहाल्यो र सिङ्गल स्पिकर। र स्पिकर चाहिँ अब यो प्राइसमा खासै राम्रो हुँदैन है, लाइक लाउडनेस ठिकै छ भने जुन क्वालिटी हुन्छ त्यो not so good. र अगाडिपट्टि चाहिँ ड्रप नच डिजाइन हो र बेजल्सहरू ठिकठाकै छ प्राइसको लागि है। त्यसै गरी ओभरअल फोनको डिजाइन भन्नुभयो चाहिँ राम्रै छ, तर मलाई चाहिँ क्यामेरा मोडलको डिजाइन चाहिँ अलिकति फ्ल्यासी, धेरै फ्ल्यासी जस्तो फिल भयो। तर फेरि यो फोन चाहिँ धेरै ठुलो भएको कारणले गर्दाखेरि सिङ्गल हुन्छ नि एउटा हातमा चलाउनु चाहिँ अलिक अप्ठ्यारो चाहिँ डेफिनेटली छ। अब क्यामेराको कुरा गर्दाखेरि यसमा हामीले हेर्दाखेरि चाहिँ तिनवटा क्यामेरा देख्छौँ, तर एक्चुअली काम लाग्ने मेन क्यामेरा चाहिँ एउटा मात्र छ कि यसमा 13 मेगापिक्सलको मेन क्यामेरा, अरू चाहिँ अक्सिलरी लेन्सहरू दिएको छ पछाडिपट्टि। त्यसै गरी अगाडिपट्टि चाहिँ हामीले 8 मेगापिक्सलको सेल्फी क्यामेरा पाउँछौँ यो ड्रप नचमा। र फोटोजहरू चाहिँ अब एज युजल यो बजेटमा जस्तो हुन्छ लाइक त्यस्तै त्यस्तै नै छ कि। डिटेल लो साइडमै छ है, स्मच देखिन्छ फोटोजहरू। त्यसरी कलर चाहिँ अलिक बढी सेचुरेटेड साइडमा छ जस्तो लाग्छ मलाई। कुनै कुनै क्लोजअप्सहरू त अपिलिङ नै देखिन्छ, तर डाइनामिक रेन्ज र डिटेल चाहिँ लो नै हुन्छ। अब पोर्ट्रेट चाहिँ म not bad भन्छु। ओभरअल यतिको प्राइसमा जुन ब्याकग्राउन्ड ब्लर र एज डिटेक्सन छ ठिकै छ, तर स्किन टोन चाहिँ एकदमै अननेचुरल साइडमा देखिन्छ। अब सेल्फी पनि सिमिलरली 8 मेगापिक्सलको मात्र भएको कारणले गर्दाखेरि फेस त्यति सार्प पनि देखिन्न, जस फेसमा चाहिँ डिटेल छैन, कलर चाहिँ नेचुरल साइडमा छ, मेन क्यामेरा जस्तो सेचुरेटेड भन्ने चाहिँ छैन। अब भिडियो चाहिँ हामीले 1080p 30 FPS सम्म मात्र खिच्न सक्छौँ यसमा, तर भिडियो हेर्दा लाग्छ 720p video हो कि जस्तो फिल हुन्छ कि, सार्पनेस लो छ र डिटेल्सहरू पनि राम्रो छैन, कलर भने न्युट्रल साइडमै छ। र त्यही हो, सबै बजेट फोन जस्तो सेकी भिडियोज नै छ। सो एकदमै चाहिएको बेला मात्र युज गर्दा चाहिँ बेस्ट हो। एउटा कुरामा चाहिँ I think miss out गरेको जस्तो लाग्छ मलाई, किन भन्दाखेरि अब यत्रो ठुलो फोन छ होइन, तर यसमा 5000 एमएच ब्याट्री मात्र छ कि।
अब यसको डिरेक्ट कम्पिटिटर इन्फिनिक्स स्मार्ट 10 प्लसमा चाहिँ 6000 एमएचको ब्याट्री देख्छौँ हामीले सिमिलर प्राइस रेन्जमा है। अब हुन त त्यस्तो कम्प्लेन नै छैन, किनभने 5000 एमएच मात्र भए पनि यसको जुन त्यो लो पावर चिपसेट छ, त्यसले गर्दाखेरि चाहिँ 2 दिनको ब्याट्री ब्याकअप यसले दिन्छ मजाले। तर हुन्छ नि, लाइक 6000 एमएच त्यस्तो भइदिएको भए चाहिँ अलिकति लाइक मार्केटिङको लागि पनि हेल्प हुन्थ्यो भने अझ त्यो एउटा प्लस पोइन्ट पनि हुन्थ्यो कि। अब त्यसै गरी चार्जिङ पनि स्लोवर साइडमा छ, स्ट्यान्डर्ड 10 वाटको चार्जिङ हो compare to Infinix Smart 10 प्लसको 18 watt charging। So at least हुन्छ नि, अलिकति बढी भइदिएको भए चाहिँ लाइक हेल्प गर्थ्यो कि स्ट्यान्डर्ड हुन पनि। अब सफ्टवेयरको कुरा गर्दाखेरि चाहिँ यसमा हामीले एन्ड्रोइड 15 नै पाउँछौँ, जुन चाहिँ राम्रो कुरा हो। त्यसै गरी यसमा चाहिँ माइओएस 15 भनेर चाहिँ स्किन दिएको छ होइन। र अब यसमा हुन्छ नि, ब्लोटवेयर्सहरू चार पाँचवटा मात्र छ, प्लस एड्सहरू पनि आउँदैन। सो त्यो हिसाबमा चाहिँ यो ठिकै छ यसको एक्सपिरियन्स होइन। र अब यसमा चाहिँ हामीले जुन गुगल जेमिनाई छ, त्यो पनि इन्टिग्रेटेड पाउँछौँ, जुन चाहिँ आजकल धेरै जस्तो नयाँ फोन्समा आउँछ नै एज स्ट्यान्डर्ड नै। त्यसै गरी अर्को यसमा इन्ट्रेस्टिङ फिचर भनेको चाहिँ लाइभ आइल्यान्ड भन्ने फिचर हो, जुन चाहिँ अब तपाईँले जुन टाइमर युज गर्दाखेरि अथवा जुन हुन्छ नि चार्ज गर्दाखेरि चाहिँ माथि यहाँ टक्क यो ड्रप नचमा चाहिँ नोटिफिकेसन जस्तो आउँछ, लाइक ह्यान्डी फिचर। अब एन्डमा भन्नुपर्दाखेरि चाहिँ नुबिया F56 चाहिँ एउटा राम्रै अप्सन हो यो प्राइस रेन्जको लागि होइन। अब हुन त यसमा यो जुन प्राइस रेन्जमा बेस्ट वान अफ हुन्छ, एकदमै खतरा कम्पिटिटर यसको इन्फिनिक्स स्मार्ट 10 प्लस जस्तो स्पेक्स चाहिँ छैन, तर फेरि त्यो फोन चाहिँ 1000ले महँगो पनि छ कि। अब हुन त यही प्राइस रेन्जमा हामीले अलिक रेपुटेड अरू ब्रान्ड्सहरू पनि पाउँछौँ, जस्तो रेडमी A5, टेक्नोको स्पार्क गो 1 भन्ने फोन पनि छ। अब रेडमी A5 same price रेन्जमा हो भने टेक्नो स्पार्क गो 1 अलिकति महँगो छ। तर फेरि यो कम्पिटिसनहरूसँग चाहिँ के छैन भन्दाखेरि इएमआई अप्सन चाहिँ छैन, जुन चाहिँ हुन्छ नि हामीले नुबिया A56मा चाहिँ पाउँछौँ कि, जसले गर्दाखेरि यो फोन चाहिँ त्यो कम्पिटिसन्सहरूभन्दा चाहिँ अझै बढी एक्सेसिबल फोन हुन जान्छ धेरैजना मान्छेको लागि। त्यसै गरी यसमा चाहिँ हामीले 18 महिनाको वारेन्टी पनि पाउँछौँ। अब मैले अहिले मेन्सन गरेको जुनसुकै फोन चाहिँ खासै फरक चाहिँ पर्दैन यो प्राइस रेन्जमा, तर तपाईँ फर्स्टमा चाहिँ 4-5 हजार मात्र तिरेर इएमआईमा चाहिँ एउटा राम्रो बजेट फोन लिन्छु भन्यो भने चाहिँ I think Nubia F56 चाहिँ तपाईँको लागि एकदमै राम्रो अप्सन हो।
Take leg.